सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी उपमहानगरपालिका विरुद्ध 5 वर्षमा झण्डै 2 दर्जन मुद्दा दर्ता। नेतृत्वको क्षमता कमजोर भएको उपमहानगरवासीले विकासको अनुभूति गर्न नपाएको गुनासो। स्थानीय तहको निर्वाचनमा मतदान गर्न स्वदेश फर्केका नेपाली गौरीफन्टा नाकामा लुटिँदै भारतीय सुरक्षा अधिकारीले रकम असुल गरेको गुनासो, नेपाली सुरक्षाकर्मी दुःख दिँदै। स्थानीय तहको निर्वाचनमा होमिएका राजनीतिक दलहरू मत माग्नमा मात्रै केन्द्रित, मतदाता शिक्षामा व्यवस्था गरिएका कारण बदर मतको संख्या बढ्ने आकलन। र स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै कैलालीमा मदिरा बिक्री वितरणमा रोक, व्यवस्था गर्दै बिक्री वितरण सेवन गरे वा गराइए कारवाही हुने। दिनेश खबर अब विस्तारमा। कैलालीमा स्थानीय तह निर्वाचनलाई लक्षित गरी मदिरा बिक्री वितरणमा रोक लगाइने भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले शनिबार सार्वजनिक सूचना जारी गर्दै वैशाख 27 गते राति 12 बजेदेखि मतगणनाको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरणमा रोक लगाउने भएको हो। वैशाख 30 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न जारी गरिएको निर्वाचन आचार संहिता अनुसार रोक लगाइएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिए। व्यवस्था गरी बिक्री वितरण सेवन गरे वा गराइएको पाइएमा प्रचलित ऐन कानून बमोजिम कारवाही हुने सूचित गरिएको छ। सार्वजनिक भवन, उद्यान, सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने र कुनै पनि उम्मेद्वारले आफ्नो कार्यालय बाहेकका स्थानमा झण्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स प्रिन्ट र ग्लोसाइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने बताइएको छ। जारी सूचना अनुसार 18 वर्ष उमेर पूरा नभएका बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न गराउन नहुने तथा माइक वा लाउडस्पिकर प्रयोग गरी सर्वसाधारण जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी राजनैतिक दल वा उम्मेद्वारका गीत नाराहरू बजाउने जस्ता कार्यहरूमा पनि प्रतिबन्ध गरिएको छ। त्यस्ता क्रियाकलाप गरेको भए तत्काल रोक्न वा हटाउन सम्बन्धित सबैमा अनुरोध गरिएको छ। कसैबाट निर्वाचन आचार संहिता विपरीतका कार्यहरू भए गरेको पाइएमा सुरक्षाकर्मीहरूको प्रयोग गरी उल्लेखित प्रतिबन्धित कार्यहरू नियन्त्रण गरिने तथा हटाउने र प्रचलित कानून बमोजिम कारबाहीका लागि निर्वाचन आयोगमा सिफारिस गरिने प्रशासनद्वारा जारी सूचनामा उल्लेख छ। बाजुराको बुढीनन्दा नगरपालिका 9 पाण्डुसाइनको अगाउँ पानीमा नेकपा एकीकृत समाजवादीका सचिव पूर्वबहादुर रावतमाथि चक्कु प्रहार भएको छ। रावतलाई चक्कु प्रहार गर्ने कंग्रेसका दुई कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वडा नम्बर 7 घर भएका केशव कार्की र वडा नम्बर 9 का नरेन्द्र सार्की रहेको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी प्रहरी निरीक्षक बिन्द्र बोगटीले बताए। शुक्रबार दिउँसो सचिव रावत र समाजवादीको तर्फबाट वडा नम्बर 9 मा अध्यक्षका उम्मेद्वार रहेका खडग बोहरामाथि चक्कु प्रहार भएको थियो। घाइते रावत र बोहराको जिल्ला अस्पताल बाजुरामा उपचार भइरहेको छ। राउतको पाखुरा र हातमा चक्कु प्रहार भएको छ भने बोहराको टाउकोमा चोट लागेको छ। कंग्रेस निकट कार्यकर्ताले पालेको कुकुरलाई नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले हिर्काएपछि दोहोरो झडप भएको थियो। उक्त झडप नियन्त्रणमा लिन प्रहरीले 16 राउन्ड हवाई फायर समेत गरेको थियो। झडपका बेला समाजवादीका कार्यकर्ता प्रहरी चौकीमा संरक्षण लिन पुगेका थिए। त्यहाँ पनि कंग्रेस कार्यकर्ताले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी प्रहरी निरीक्षक बिन्द्र बोगटीले बताए। झडपमा 16 जना प्रहरी सहित समाजवादीका नेता कार्यकर्ता र 2 जना कंग्रेसका कार्यकर्ता घाइते भएका प्रहरीले जनाएको छ।
धनगढी उपमहानगरपालिका विरुद्ध 5 वर्षमा झण्डै 2 दर्जन मुद्दा दर्ता भएका छन्। उपमहानगरको नेतृत्व क्षमता कमजोर र भ्रष्टाचारमा लिप्त भएको देखिएको हो। उपमहानगरपालिकाले जनप्रतिनिधि पाएको 5 वर्ष हुँदा पनि नागरिकले विकासको अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। उपमहानगरपालिकाका जनप्रतिनिधि 5 वर्षसम्म भ्रष्टाचार तथा नगरवासीको हित विपरीत काममा व्यस्त हुँदै आएका हुन्। उपमहानगर विरुद्ध स्थानीयले झण्डै 2 दर्जन मुद्दा दायर गरेको पाइएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
स्थानीय तह निर्वाचनको माहौल तातेको छ। निर्वाचनको मिति नजिकै गर्दा नेता तथा कार्यकर्ता भोट माग्न तछाड मछाडमा छन्। मतदातालाई आफ्नो वशमा पार्न धनगढीमा केही पुरानै अनुहारहरू पुरानै घोषणापत्रलाई देखाएर मत मागिरहेका छन्। झण्डै 5 वर्ष धनगढीको नेतृत्व गरेर आफ्नै घोषणापत्र अनुसार समेत काम गर्न नसकेका निवर्तमान मेयर नृपबहादुर ओड पुनः मेयरमा जिताइदिन भन्दै मतदातासँग भोट मागिरहेका छन्। मतदातासँग भोट माग्न ओडसँग धनगढी विकासको दीर्घकालीन योजना भने छैन। स्थानीय विष्णा चौधरी।
भन्न त भनेछन्, अब खै कहिले बनाउँछन्। बर्खा पनि लागिसक्यो, अब बर्खाको टाइम आयो, सबैले आफ्नो आफ्नो हेर्छन्।
सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर धनगढीभित्र 19 ओडा छन्। निर्वाचित जनप्रतिनिधिको पहिलो 5 वर्ष कार्यकाल सकिनै लाग्दा समेत उपमहानगरपालिकाको मुख्य बजारका सडकको हालत अझै लथालिङ्ग छ। 2074 सालको निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै दुर्गम क्षेत्र त परै जाओस्, उपमहानगरकै मुख्य बजार क्षेत्रका सडकहरू समेत स्तरोन्नति तथा निर्माण हुन सकेको छैन। यसका लागि प्रयाससम्म गरिएको छैन। पटक पटक नेतृत्व पाएर पनि नगरवासीको हितमा काम नगर्ने उम्मेद्वारलाई नगरवासीले यसपटक भोट नदिने बताउँदै आएका छन्। अर्का स्थानीय जय धामी।
धनगढीलाई स्मार्ट सिटी बनाउँछु, धनगढीको रोडलाई, धनगढीको खानेपानी, शिक्षा, स्वास्थ्यलाई यो यो रूपमा चाहिँ हामीले बनाउँछु भनेर चाहिँ भन्नुभएको थियो। त्यो हिसाबले चाहिँ विकास के पनि भएको देखिँदैन। स्मार्ट सिटी भन्ने तर चाहिँ काम चाहिँ पछि पनि नभएको कारणले गर्दाखेरि अब चाहिँ हामीले काम चाहिँ गर्ने तर कम बोल्ने मान्छेलाई चाहिँ हामीले भिजन भएको मान्छेलाई दिनुपर्छ, स्पष्ट भिजन भएको मान्छेलाई मात्रै दिनुपर्छ। त्यो हामीले प्रतिनिधिलाई दिनुपर्छ जसले चाहिँ साँच्चीकै वास्तवमा चाहिँ काम गरोस्। अबको मात्रै हामीले जसलाई चाहिँ काम गर्नुहुन्छ उहाँलाई चाहिँ स्पष्ट भिजनका साथ भएको मान्छेलाई दिन चाहन्छु।
एसियाली विकास बैंकको सहुलियत ऋण लगानीमा धनगढीमा 7वटा सडक निर्माणका लागि निर्माण सम्झौता भइसक्दा पनि कार्यान्वयन पक्ष निकै कमजोर देखिएको छ। सन् 2020 भित्रै एडिबी अन्तर्गत आधुनिक सडक, एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण, फोहोर पानी प्रशोधन लगायत योजना सम्पन्न गर्ने गरी 3.25 अर्ब बजेटको सुनिश्चितता भइसक्दा पनि यो अवधिसम्म 2वटा सडक बाहेक कामै हुन सकेको छैन। राजपुर कैलाली गाउँ एयरपोर्ट सडक निर्माण प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि स्थानीयले यसअघि उपमहानगर विरुद्ध रिट नै दायर गरेका थिए। नगरवासीका समस्याप्रति उपमहानगर सुरुदेखि नै उपेक्षा गर्दै आएको स्थानीयको गुनासो छ। उपमहानगरले यत्तिका वर्षसम्म धनगढीको फोहोरलाई समेत तह लगाउन सकेको छैन। धनगढीका तत्कालीन मेयर खेमराज पाण्डे।
त्यो पहल गर्नुपर्ने, छलफल चलाउनु पर्ने, नगरपालिका स्तरमा जनताहरूसँग, त्यो लोकल पिपुलहरूसँग गर्नुपर्ने हो र त्यो पहलको कमी भयो जस्तो लाग्यो। त्यो त्यति बेला कार्यकाल पनि अब सिद्धिहाल्यो। अब अहिले चाहिँ जनप्रतिनिधिहरूको प्रयास कम भयो।
5 वर्षको अवधिमा सडक तथा ढल नाली नगरमैत्री नभएको भन्दै उपमहानगर विरुद्ध अदालतमा 22वटा मुद्दा दर्ता भएका थिए। नगरवासीको चाहना अनुरूप सडक र पक्की नाली मात्र नभई सडक फराकिलो बनाउन समेत उपमहानगर सफल बन्न सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
स्थानीय तहको निर्वाचनमा मतदानका लागि भारतबाट स्वदेश फर्किने नेपालीहरू गौरीफन्टा सीमानाकामा लुटिन थालेका छन्। सीमा क्षेत्रमा सुरक्षा चेक जाँचको नाममा भारतीय सीमा सुरक्षा अधिकारीहरूले रकम असुल गर्दै आएका हुन्। भारतीय सीमा सुरक्षा अधिकारीलाई रकम दिएपछि मात्र नेपाल प्रवेशको अनुमति पाउने गरेको नेपालीहरूले बताएका छन्। भारतीय सीमा सुरक्षा अधिकारीहरूलाई रकम दिएर नेपाली भूमिमा प्रवेश गरेका उनीहरू नेपाल प्रहरीबाट समेत अपहरित हुने गरेका छन्। नेपाल प्रहरीले सुरक्षा चेक जाँचका नाममा भारतबाट फर्किएका नेपालीहरूलाई दुःख दिने गरेको हो। नगर बसमा सवार गर्नेहरू भने चेक जाँच बिनै धनगढी प्रवेश गर्दै आएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मोतीपुरका नवराज आचार्य भारतबाट औषधि गरेर शनिबार धनगढी पुगे। गौरीफन्टा सीमानाका हुँदै नेपाल प्रवेश गर्दा उनले साह्रै दुःख पाए। सीमा क्षेत्रमा तैनात भारतीय सुरक्षा अधिकारीले रकम नै लिए। सीमा क्षेत्रमा रहेका भारतीय सुरक्षा अधिकारीहरूले प्रति व्यक्ति 100 भारतीय रुपियाँ लिएका हुन्।
झोला सोला थियो, त्यो झोला सोलाको एक एक गरेर त्यो फिसल फासल बान्द्रा मकैको कसो कसरी फिसल्लान् त्यसरी फिसले हेर्नुहोस्। तल्लो ठाउँमा त हेर्नुहोस्, हामीले 5100 दियौँ, अब त्यहाँ फिसलेनन्। कुरो त झुटो बोल्नुहुन्न। मालतिर हाम्रो नेपालको हो नि, नेपालको त्यहाँतिर त उयो बान्द्राले फिसलेदैन। एक एक गरेर उहाँ फाले त्यो हेर्नुहोस्, त्यो हामीले अब इन्डियामा गएका मान्छे, म त हेर्नुहोस् औषधि गएका मान्छे, छोराले एक जोड कपडा हालिदिएको छ, एक जोड नौलो ल्याएको छ, एक जोड फाटा ल्याएको, दुई जोड कपडा छन् मेरो झोलाउन पनि दिएर पर्ने। हजुर यो मेरो फाटो जोडा कपडा न उदिन दिनुहोस् भने नै नै एक एक गरेर उदिन्ने हामी लिँदैनौँ, उदिन्ने हाम्रो काम हो भने।
भारतबाट गौरीफन्टा सीमानाका हुँदै स्वदेश फर्किने नेपालीहरू लुटिने क्रम रोकिएको छैन। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदानका लागि स्वदेश फर्किने उनीहरू सीमा क्षेत्रमा भारतीय सुरक्षा अधिकारीहरूबाट लुटिँदै आएका हुन् भने नेपाली सुरक्षा कर्मीहरूले पनि दुःख दिने गरेका छन्। भारतका विभिन्न सहरमा मजदुरी गरी गौरीफन्टा नाकाबाट घर फर्किनेहरूमाथि भारतीय सुरक्षा कर्मीले लुट्दै आएका हुन्। नेपालका सुरक्षा अधिकारीले दुर्व्यवहार गर्दै आएका छन्।
पछाडि आए मान्छेले 100-200 रुपियाँ, पारीका इन्डियाले पछाडिलाई नै वाजिकाले 250 100 रुपियाँ।
गौरीफन्टा सीमा नाकाबाट सयौं नेपालीलाई लुट्दै कुर्दै भारतीय सुरक्षा अधिकारीहरूले सीमा कटाउने गरेका छन्। निर्वाचनमा मतदानका लागि स्वदेश फर्किनेहरू सीमा नाकामा दुःख पाउँदै आएका हुन्। तर धनगढीमा होटलसम्म नगर बसमा आउनेहरूले भने नेपाली सुरक्षा अधिकारीहरूको झन्झट सहनु पर्दैन। विद्युतीय रिक्सामा धनगढी प्रवेश गर्नेहरूको झोलाहरू चेकजाँच हुँदै आएको भए पनि बसमा सवारहरूका हुँदैनन्। बस तथा होटल सञ्चालकहरूले प्रहरीसँग मिलोमतो गर्दै आएको आरोप लागेको छ। तर जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीको दावी यस्तो छ।
जो नर्मल्ली हाम्रो रूपमा आइरहेको छ नि, त्यो त हाम्रो यथावतै हुन्छ। 48 देखि 72 घन्टाको बिचमा नाका सिल गर्ने विषयमा चाहिँ नि नाकामा चाहिँ नि अब आवत जावत चाहिँ नि के अरे आवत जावत गर्दाखेरि प्रभावित हुन्छ भनेर हामीले चाहिँ नि उहाँहरूलाई अहिले अब केही दिनलाई सिलै त नभए बोर्डर बन्द गरिदिएर सहयोग गर्नु होला भनेको छ। त्यो भारतीय पक्षले चाहिँ अब आउन त्यसो दुःख दिने कुरोमा केही छैन यता, किनभने हाम्रो अध्यागमन प्रमुख पनि उताको आएका थिए, कस्टमले हेर्दो रहेछ, कस्टमको इन्चार्ज पनि आयो हुनाले हामी त्यो विषयमा कुरा गऱ्यौँ। अब उहाँहरूले सहयोग सामान्य नै दिनुभएको छ।
सीमा क्षेत्रमा रहेको सशस्त्र प्रहरी र नेपाल प्रहरीले पनि भारतीय ज्यादती रोक्नुको सट्टा आफै नेपालीहरूमाथि दुर्व्यवहार गर्दै आएको हो। सीमा क्षेत्रका जिल्लाका सुरक्षा निकायहरूका प्रमुखहरू सम्मिलित समकक्षीहरूको बैठक हरेक 3-3 महिनामा भारत र नेपालमा पालो पालो सञ्चालन हुँदै आएको छ। बैठकहरूमा नेपाली पक्षले उठाउने पहिलो र सदाबहार मुद्दा पनि यही हुन्छ। बैठकमा भारतीय अधिकारीहरूले सुधार गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्, तर भारतीय पक्षले सुधार्नु त टाढैको विषय हो, अवैध असुली पनि रोकिएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।
नेपाली कंग्रेसकी केन्द्रीय सदस्य प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। उनले बिहिबार कंग्रेसले नजितेका स्थानीय तहमा पैसा नपठाउने भन्दै दिएको अभिव्यक्तिले मतदाता र करदाताको गम्भीर अपमान भएको भन्दै हरिश प्रसाद अवस्थी नामका मतदाताले उजुरी दिएका हुन्। आरजूले गृह जिल्ला डडेलधुरामा बिहिबार आयोजित चुनावी कार्यक्रममा मेयर नजित्ने नगरपालिकामा बजेट नपठाइने बताएकी थिइन्। निश्चित दलको मेयर भएको ठाउँमा मात्र राज्यको स्रोत उपलब्ध गराउने कुरा अन्यायपूर्ण हुने उजुरीमा उल्लेख छ। राणाको उक्त अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै उनलाई सो विषयमा स्पष्टीकरण सोधी कानूनअनुसार कारबाही गर्न उजुरी मार्फत माग गरिएको छ। सुदूरपश्चिममा स्थानीय तहको निर्वाचनमा होमिएका राजनीतिक दलहरू मत माग्नमा मात्रै केन्द्रित भएको आरोप लागेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरू मत माग्न मात्रै केन्द्रित भएको आरोप लागेको हो। प्रदेशमा कतै सत्ता गठबन्धन तालमेल गरेर चुनावी मैदानमा छ भने कतै एक्ला एक्लै प्रतिस्पर्धा हुँदैछ। तर मत माग्नमा मात्र व्यस्त भएको उम्मेद्वार तथा राजनैतिक दलहरू मतदाता शिक्षाको विषयमा मौन देखिएका छन्, जसका कारण आउने निर्वाचनमा पनि बदर हुने मतको संख्या बढ्ने आकलन गरिएको छ। पाँच दलीय गठबन्धनका कारणले मतदाता अन्यलमा हुने र मत बदर हुने चिन्ता गरिएको हो। निर्वाचन आयोगले पनि सञ्चालन गर्दै आएको मतदाता शिक्षा कार्यक्रम वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नगरिएकाले बदर मतको संख्या अझै वृद्धि हुने अनुमान गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा चुनावी माहौल गरमाएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन नजिकिएसँगै चुनावी माहौल गरमाएको हो। अहिले प्रदेशका राजनैतिक दलहरू चुनावी मैदानमा छन्। सत्ता गठबन्धन, नेकपा एमाले लगायतका अन्य दलहरू निर्वाचनमा होमिएका हुन्। सुदूरपश्चिमका 88वटै स्थानीय तहमा एकै दिन हुने चुनावका लागि उम्मेद्वारहरू पनि मत माग्नमा व्यस्त छन्। मतदाताको घरदैलो गरिरहेका उम्मेद्वारहरू आफ्ना चुनावी एजेन्डा सुनाएर मत मागिरहेका छन्। तर मतदाता शिक्षाको विषयमा भने कसैको ध्यान जान सकेको छैन। आयोग र उम्मेद्वार तथा राजनीतिक दलहरूले मतदाता शिक्षामा व्यवस्था गरेकाले मत बदर हुने चिन्ता व्यक्त गरिएको छ। नागरिक समाजका अगुवा प्रमोद पाठक।
नेपालमा दलतन्त्र आयो, लोकतन्त्र आएन कि त्यसले गर्दाखेरि उनीहरू खालि मत माग्नमा मात्र केन्द्रित छन्। मत माग्ने बेलामा कमसेकम मत कसरी दिने भन्ने कुराहरू, अरू कुराहरू सिकाउने कुराहरू चाहिँ गर्दैनन्। उनीहरूलाई नै नोक्सान हुन्छ लास्टमा गएर, किनकि मत बदर भयो भने त नोक्सान त हुने हो, त उनीहरूलाई नै हुने हो।
वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनका लागि आयोगले मतदाता शिक्षा नदिने भएको हो। राजनीतिक दलहरूको गठबन्धनका कारण समेत बदर मत बढ्ने आकलन गरिएको छ। एकातर्फ गठबन्धनका कारण मतदाताहरू अलमलमा पर्न सक्ने र अर्कोतर्फ मतदाता शिक्षा नहुँदा समस्या हुन सक्ने विभिन्न दलहरूका कार्यकर्ताहरूले समेत बताउने गरेका छन्। मतदान सम्बन्धी शिक्षा नै नपाएकाहरू गठबन्धनले झन अलमलमा पर्ने हुँदा मत बदर हुने आकलन गरिएको हो। राजनीतिक दलहरू भने यसमा गम्भीर बनेका छैनन्, जसका कारण नागरिकले जाहेर गरेको मत पनि बदर हुने सम्भावना बढी छ। नेपाली कांग्रेस कैलालीका सचिव निरप सुनार।
विशेष गरी निर्वाचन आयोगले हरेक वर्ष मतदाता शिक्षा लागू कार्यक्रम गर्थ्यो, यो वर्ष गरेको छैन र यसलाई योपालि हामी दलहरूले गरिरहेका छौँ र यसमा योपालिको उसमा यो गठबन्धनको कुरा भएकाले मतपत्रहरू बदर हुने धेरै सम्भावना छ। तर पनि हामी त्यसलाई कम बदर होस्, बदरै नहोस् भन्नका लागि वडा वडा तहमा गठबन्धन दलहरू मतदाता शिक्षा हामी सिकाइरहेका छौँ।
सुदूरपश्चिम प्रदेशमा 2074 सालमा 14,35,674 मतदाता रहेकोमा अहिले मतदाताको संख्या 16,32,150 पुगेको छ। प्रदेशमा 1,96,476 नयाँ मतदाता थपिएका छन्। झण्डै 2 लाख नयाँ मतदाता प्रदेशमा थपिएका हुन्। नयाँ थपिएका मतदातालाई पनि मतदाता शिक्षाको बारेमा धेरै जानकारी छैन। विगतका निर्वाचनलाई हेर्दा पनि मतबदर हुने संख्या बढ्दै गएको छ। तर राजनीतिक दलहरू भने यो स्वीकार गर्न तयार छैनन्। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश सचिव धर्मराज पाठक।
टोलहरूमा जाँदाखेरि, प्रचारको क्रममा जाँदाखेरि मतपत्रको नमुनाहरू, स्वस्ति नगरको नमुना लिएर सही ढङ्गले मतदान कसरी गर्ने भन्ने कुरा घर दैलोमै गएर हामीले सिकाउने कामहरू पनि गरिरहेका चाहिँ छौँ। र यो हाम्रो तर्फबाट भइरहेका प्रयत्नहरूले हामीलाई के विश्वास छ भने कि मतदाताहरूले सही ढङ्गले आफ्नो मतदान गर्ने अधिकारलाई चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
विगतमा निर्वाचन आयोगले नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको थियो, तर वैशाख 30 गते हुने निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छैन। आयोगले भने कार्यक्रम सञ्चालन नगरे पनि विभिन्न माध्यमबाट मतदाता शिक्षा सम्बन्धी जानकारी दिइरहेको दावी गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
र बैतडीमा नेता तथा कार्यकर्तासँगै शिक्षकहरू समेत खुलेआम चुनावी प्रचार प्रसार तथा भेलाहरूमा सहभागी भइरहेका छन्। बिहिबार मात्रै जिल्लाको सुर्नया गाउँपालिका वडा नम्बर 8 मा नेपाली कंग्रेसले चुनावी सभा तथा प्रचार प्रसार कार्यक्रम गरेको थियो। त्यहाँ विभिन्न विद्यालयका शिक्षकहरू समेत उपस्थित थिए। एक स्थानीयका अनुसार सो कार्यक्रममा सुर्नया 7 स्थित केदार माध्यमिक विद्यालयका शिक्षक त्रय धनबहादुर साउद, लालबहादुर साउद र कमल साउद उपस्थित थिए। धनबहादुर साउदले त खुलेरै कंग्रेसको पक्षमा मत मागेका छन्। उनले कार्यक्रममा भाषण गर्दै कंग्रेसमा असल नेताहरू मात्रै भएको बताउँदै कंग्रेसलाई भोट हाल्न भनेका थिए। धनबहादुर केदार माविका स्थायी शिक्षक हुन्। यस्तै सोही कार्यक्रममा सुर्नया 8 स्थित राष्ट्रिय माविका शिक्षक धनबहादुर महरा पनि सहभागी भएको बताइएको छ। शिक्षकहरूले खुलेआम आचार संहिता उल्लङ्घन गरेर दलको चुनावी प्रचार गरिरहेको भए पनि आचार संहिताको अनुगमन र कारबाही गर्ने निकाय भने मौन छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढी उपमहानगरपालिका विरुद्ध 5 वर्षमा झण्डै 2 दर्जन मुद्दा दर्ता। नेतृत्वको क्षमता कमजोर भएकाले उपमहानगरवासीले विकासको अनुभूति गर्न नपाएको गुनासो। स्थानीय तहको निर्वाचनमा मतदान गर्न स्वदेश फर्केका नेपाली गौरीफन्टा नाकामा लुटिँदै भारतीय सुरक्षा अधिकारीले रकम असुल गरेको गुनासो, नेपाली सुरक्षाकर्मी दुःख दिँदै। स्थानीय तहको निर्वाचनमा होमिएका राजनीतिक दलहरू मत माग्नमा मात्रै केन्द्रित, मतदाता शिक्षामा व्यवस्था गरिएका कारण बदरको मतको संख्या बढ्ने आकलन। र स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै कैलालीमा मदिरा बिक्री वितरणमा रोक, व्यवस्था गर्दै बिक्री वितरण सेवन गरे वा गराइए कारवाही। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।